स्वर्गीयको येशू ख्रीष्ट, जसले तपाईँ र मलाई जीवन दियो, जसले तपाईँ र मलाई मृत्युबाट छुटकारा गर्यो, जसले तपाईँ र म मेरो जीवनलाई नि परिवर्तन गर्नुभयो, जसले तपाईँ र मेरो जीवनलाई नि आशिषित बनाउनु भयो, जसले तपाईँ र मेरो परिवारलाई नि बदल्नु भयो, यस्तो परमेश्वर नि तपाईँ र मेरो सङ्गतिभित्र आउनुभएको छ। आज हामीहरू नि त्यो सङ्गति क्राउडमा मात्रै हामीहरू नबस्छौँ। त्यो जीवन यस्तो त्यो अन्धकारको काम गर्नु उनीहरूलाई केही जस्तो लाग्दैन, व्यभिचारको काम गर्नु केही जस्तो लाग्दैन, उनीहरूको जीवनमा नि नराम्रो कामहरू गर्नु है, दुष्ट काम गर्नु उनीहरूलाई केही जस्तो लाग्दैन, उनीहरूले नराम्रो कुराहरू बोल्न केही जस्तो लाग्दैन। त्यो बन्धनले नि त्यो मान्छेहरूलाई बाँधेको छ, त्यो परिवारलाई बाँधेको छ, त्यो प्यारेन्ट्सलाई बाँधेको छ, त्यो नानीहरूलाई बाँधेको छ नि त्यो बन्धनले। आज तपाईँ र म नि यस्तो सङ्गतिमा पसौँ, यस्तो सङ्गतिभित्र जाउँ जुन सङ्गतिले नि तपाईँको एभ्री त्यो बन्डेजलाई नि टुक्रा टुक्रा पारेर नि तोडिएको होस्। आमेन, हालेलुया। यस्तो सङ्गतिभित्र जानुहोस् जुन सङ्गतिले तपाईँको नि नराम्रो जिन्दगीलाई नि राम्रो बनाउन सक्छ। आमेन, हालेलुया। धेरै मान्छेहरू कन्फरेन्स जान्छ, धेरै मान्छेहरू ट्रेनिङहरू जान्छ, धेरै मान्छेले सङ्गति एटेन्ड गर्छ, तर उनीहरू मात्रै त्यो क्राउडमा भेला हुन्छ, त्यो क्राउडमा उनीहरू मिसिनु मात्रै जान्छ। तर आज त्यो क्राउडमा मिसिनु भन्दा पनि नि आज त्यो क्राउडलाई पनि तपाईँले नि नागेर नि त्यो सङ्गतिको सत्यताभित्र तपाईँ पसेको प्रभु येशू चाहना गर्नुहुन्छ। आमेन। मेरो प्रेरितको पुस्तक खोल्नेछौँ, प्रेरित 16 अध्यायको हामीहरू 24बाट हामी 31 पदसम्म हेर्नेछौँ।
यस्तो हुकुम पाएर उनले तिनीहरूलाई झ्यालखानाको भित्री भागमा लगी तिनीहरूको खुट्टामा ठिङ्गुरो ठोकेर राखिदिए। तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। तब एक्कासी एउटा ठुलो भुइँचला गयो र झ्यालखानाका जगहरू हलिए र तुरुन्तै जम्मै ढोकाहरू उग्रिए र सबैका बन्धनहरू खुले। झ्यालखानाका हाकिम निन्द्राबाट बिउजे र झ्यालखानाका ढोकाहरू उग्रेका देखेर कैदीहरू सबै भागिसके भन्ठानेर उनले अपहत्या गर्ने विचारले आफ्नो तरवार थुते। तर पावलले चर्को स्वरले यसो भन्दै कराए, तपाईँले आफूलाई केही नोक्सानी नगर्नुहोस्, किनकि हामी सबै यहीँ छौँ। तब बत्ती मागेर उनी हाम फाल्दै भित्र आए र डरले काम्दै पावल र सिलासका अगाडि घोप्टो परे। तिनीहरूलाई बाहिर ल्याएर उनले भने, उद्धार पाउनलाई मैले के गर्नुपर्छ? अनि तिनीहरूले भने, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ, तपाईँ र तपाईँका परिवारले।
म आज तपाईँहरूसँग बोल्न गइरहेको कुरो चाहिँ के छ भन्दाखेरि सङ्गतिको सत्यता। अब हामीले फेलोसिप भन्दै गर्दाखेरि हामीलाई कस्तो लाग्छ? हामी सङ्गति भन्नु बित्तिकै हामी क्रिस्चियन मान्छेहरूले चाहिँ के बुझ्छौँ भन्दाखेरि हामी क्रिस्चियनहरूको एउटा हुन्छ नि मेन्टालिटी चाहिँ के छ भन्दाखेरि हाम्रो फेलोसिप भन्नु बित्तिकै ओ त्यो चर्चमा गएर हामी भेला हुने रहेछौँ, हामी त्यो ठाउँमा गएर भेला हुने रहेछौँ, किनकि त्यहाँनिर कन्फरेन्स छ अथवा त्यहाँ सङ्गति छ अथवा त्यहाँ सेवाहरू भइरहेको छ। अनि सङ्गति भन्दा चाहिँ ओके हामी त्यहाँनिर गएर भेला हुनेछौँ अथवा हामी त्यहाँनिर गएर हामी सेवा गर्नेछौँ भनेर हामी नर्मली सोच्ने गर्छौँ। तर आज म तपाईँहरूलाई बताउन गइरहेको सङ्गति चाहिँ it's very different छ है। यो चाहिँ एकदम डिफ्रेन्ट, भिन्नै छ। ताकि जब तपाईँले सङ्गतिको कुरो बुझ्नुहुन्छ नि, सङ्गतिको सत्यतालाई तपाईँले बुझ्नुहुन्छ नि, तपाईँको जिन्दगी परिवर्तन हुन्छ। आमेन, हालेलुया। अनि म तपाईँलाई के बताउँदैछु भन्दा नि, सङ्गतिमा हामी जब भेला हुन्छौँ नि, अनि हामी कतिचोटि के लाग्छ भन्दै गर्दाखेरि नि, हामी सङ्गतिमा गए पश्चात अनि अर्को फेरि सङ्गतिमा भेला हुन साह्रो पर्छ। किन भन्दाखेरि हामीलाई यस्तो लाग्छ सङ्गतिमा गएर त्यो मान्छेले मलाई के भन्यो है, त्यो पास्टरले मलाई के भन्यो अथवा त्यो अगुवाले मलाई के भन्यो, अब त म जान्न अर्को पालि त, किन भन्दाखेरि मलाई त्यो मान्छेले यस्तो नराम्रो भन्यो भन्नु थालिहाल्छ क्या। किन भन्दाखेरि हामी त्यो सङ्गतिमा भेला भएको छौँ, हामी त्यो एउटा हुन्छ नि गेट टुगेदरमा भेला भएका छौँ, एउटा मान्छेहरू जमात हुने ठाउँमा भेला भएका छौँ। अनि म तपाईँलाई बताउन चाहन्छु, हाम्रो सोचमा सङ्गति भनेको चाहिँ भेट हुनु छ, तर आजको सङ्गति चाहिँ भेरी डिफ्रेन्ट छ है। त्यो तपाईँको सोचभन्दा पनि आजको सङ्गति चाहिँ it's very different छ। जब तपाईँले यो सङ्गतिलाई बुझ्नुहुन्छ नि, यो सङ्गतिले चाहिँ नि म आशा गर्छु तपाईँको जिन्दगी परिवर्तन हुन्छ। आमेन। अनि हामी धेरैचोटि सङ्गतिमा गएर हामी के हुन्छ, डिस्करेज हुन्छ। हामी सङ्गतिमा गएर हामी धेरैचोटि के हुन्छ, मन टुट्छ। कतिचोटि हामी सङ्गतिमा जाँदै गर्दा चाहिँ फल्नाले त्यो भनेर, ढिस्काले मलाई त्यो भने, फल्ना मेरो विरोधमा उठ्यो, फल्नालाई मैले यस्तो सोचेको थिएँ, फल्नाले मलाई यस्तो भन्यो भनेर हामी कतिचोटि डिस्करेज हुन्छौँ, हामी फ्रस्ट्रेट हुन्छौँ। अनि फेरि हामी सङ्गति जानुको लागि चाहिँ हामीलाई धेरै टफ हुन थाल्छ हाम्रो जीवनमा सङ्गति जानु। र किन भन्दाखेरि त्यहाँ सङ्गति गयो भने त त्यो हुन्छ नि, त्यो फेलोसिप, त्यो ग्यादरले चाहिँ हिजो मलाई के गरेको छ, डिस्करेज गरेको छ भने हामीलाई सोच हुन थाल्छ। अनि धेरै मान्छेहरू के गर्छन् भन्दाखेरि सङ्गति जान्छन्, अर्को पालि जाँदैनन्। किन भन्दाखेरि उनीहरूलाई लाग्न थालिहाल्छ कि यो सङ्गतिमा चाहिँ मलाई जानु मन पर्दैन, किन भन्दाखेरि यो सङ्गतिले चाहिँ मलाई डिस्करेज गरेको छ, मलाई फ्रस्ट्रेट बनाएको छ यो सङ्गतिले, फल्नाले मलाई त्यसो भनेको छ अथवा ढिस्काले मलाई त्यस्तो भनेको छ, म फेरि त्यो सङ्गतिमा जाँदिनँ भन्ने हाम्रो सोच हुन्छ। कतिचोटि हामी सङ्गतिमा जाँदै गर्दाखेरि चाहिँ नि हामीलाई के लाग्छ भन्दाखेरि ओ फल्ना पास्टर त मैले चिनेको छु, अथवा मेरो त्यहाँनिर साथी छ, अथवा मेरो त्यहाँ आफ्नो आफन्त छ भनेर हामी कतिचोटि सङ्गतिमा एटेन्ड गर्ने, हामी सङ्गतिमा भेला हुने गर्छौँ। तर आज म तपाईँलाई बताउन गइरहेको कुरो चाहिँ के छ भन्दाखेरि जब तपाईँ त्यो सङ्गतिभित्र पस्नुहुन्छ, जब तपाईँ त्यो फेलोसिपभित्र पस्नुहुन्छ नि, तपाईँ निक्लिँदै गर्दाखेरि चाहिँ नि तपाईँको जिन्दगी परिवर्तन हुनेछ। आमेन, हालेलुया। अनि हामी कतिचोटि त्यो एउटा हुन्छ नि, त्यो सङ्गतिको रियालिटी थाहा नभएको कारणले गर्दाखेरि नि कतिचोटि हामी के हुन्छ, अनि त्यहाँनिर आफ्नो आफन्त छ अरे, त्यहाँनिर पास्टरलाई म चिन्दछु भनेर हामी कतिचोटि त्यहाँनिर हामी गइराखेको हुन्छौँ। तर आजको सङ्गतिले चाहिँ नि हाम्रो जिन्दगीलाई नि एउटा भिन्नै प्रकारको एउटा बाटोमा लिएर जाँदैछ, जुन बाटोले चाहिँ तपाईँको जिन्दगीलाई नि उहाँले परिवर्तन गर्नुहुनेछ। आमेन, हालेलुया। त्यो सङ्गतिको रियालिटीलाई जब हामी थाहा हुन्छ, जब त्यो सङ्गतिको सत्यता, त्यो सङ्गतिको त्यो ट्रुथ सङ्गतिलाई हामीले जब बुझ्छौँ, त्यो फेलोसिपलाई बुझ्छौँ नि, तपाईँको जिन्दगी परिवर्तन हुन्छ, तपाईँको सोच्ने कुराहरू परिवर्तन हुन्छ, तपाईँको बोल्ने कुराहरू परिवर्तन हुन्छ, तपाईँको हिँड्ने बाटोहरू परिवर्तन हुन्छ, तपाईँले प्लानिङ गर्दै गरेको कुराहरू कतिवटा परिवर्तन हुन्छ जब तपाईँ त्यो सङ्गतिभित्र पस्नुभयो भने चाहिँ। आमेन। आज धेरै मान्छेहरूले नि त्यो सङ्गतिलाई नबुझेको कारणले गर्दाखेरि, धेरै मण्डली परिवारहरूले त्यो सङ्गतिभित्र नपसेको कारणले गर्दाखेरि, त्यो सङ्गतिभित्र नि उनीहरूले त्यो नपसेको कारणले, नबुझेको कारणले गर्दाखेरि नि कति मानिसहरूको जिन्दगी परिवर्तन भएको छैन। कति मान्छेहरूको जिन्दगी नि अझै पनि प्रभुलाई पाएर पनि उनीहरूको व्यवहार, उनीहरूको बोली, उनीहरूको चरित्र, उनीहरूको हरेक कुरो नि उनीहरूको जस्तो थियो अन्य जातिमा आज पनि त्यस्तै छ। हिजो ढाँट्ने बानी पनि आज के हो, ढाँट्ने नै बानी छ। किनभने उनीहरूको जिन्दगी परिवर्तन छैन, उनीहरूको जिन्दगीमा कुनै कुरो नि चेन्ज भएको छैन। हिजो जस्तो एटिट्युड थियो आज पनि त्यस्तै एटिट्युड छ। हिजो कस्तो क्यारेक्टर थियो आज पनि त्यस्तै क्यारेक्टर छ। हिजो कस्तो बिहेभियर थियो आज पनि त्यस्तै बिहेभियर छ। जसरी तपाईँले हिजो तपाईँले जीवनलाई युटिलाइज गर्दै हुनुहुन्थ्यो नि, आज पनि त्यस्तै थियो। किन भन्दाखेरि तपाईँले त्यो सङ्गतिलाई नबुझेको कारणले गर्दाखेरि, त्यो सङ्गतिभित्र नि तपाईँले नि नपसेको कारणले गर्दाखेरि नि तपाईँको जीवन हिजो जस्तो छ आज ख्रिस्टलाई पाएर पनि नि त्यस्तै नै छ। बुझ्नुभयो कि भएन? आज धेरैचोटि तपाईँले भेट्नु भएको छ मानिसहरू क्या चर्च जान्छन्, उनीहरू के गर्छन्, फेरि चर्चबाट निक्लेपछि उनीहरूको बाटो चाहिँ के हुन्छ, उनीहरूको जिउने शैली चाहिँ के हुन्छ, त्यही नै हुन्छ है। जस्तो ऊ जिउँछ ऊ चर्चमा गएर आएर पनि उसको जीवन के हुन्छ, त्यस्तै नै हुन्छ। किन भन्दाखेरि हामीले सोचेको छौँ नि त्यो सङ्गति, त्यो फेलोसिप भनेको चाहिँ मानिससँगको गेट टुगेदर मात्रै भन्ने छ। त्यो फेलोसिप चाहिँ नि आज हामीहरू आफ्नो आफन्तलाई भेट्ने मात्रै छ। आज त्यो फेलोसिप चाहिँ नि के छ भन्दाखेरि नि आज हामी गएर ओ त्यहाँनिर सङ्गति छ अरे भनेर हामी त्यहाँ मात्रै जाने हो, एटेन्ड मात्रै गर्ने हो। कतिचोटि हामीलाई लाग्छ नि आजको सङ्गति, आजको चर्चको मण्डलीको सेवकाई सङ्गति चाहिँ के छ, हाम्रो चाहिँ एउटा सोसियल मात्रै भइरहेको छ, सामाजिक मात्रै भइरहेको छ। आफ्नो आफ्नो आफन्तलाई भेट्ने, गफ गर्ने, रमाइलो गर्ने है, नयाँ नयाँ मान्छेसँग भेट गर्ने अनि आउने मात्रै छ। किन भन्दाखेरि नि हामीले त्यो सङ्गतिको रियालिटी थाहा छैन नि त। जब सङ्गतिको त्यो फेलोसिपको रियालिटी हामीलाई थाहा छैन भने चाहिँ नि हामी के छ, ओहो त्यहाँ साथी छ अरे जानुपर्छ, त्यहाँ आफ्नो मान्छे छ अरे जानुपर्छ है, अथवा राम्रो पास्टर चिनेको छ त्यहाँ जानुपर्छ। अनि त्यहाँदेखि के हुन्छ, आफ्नो आफन्त त्यहाँ गेट टुगेदर मात्रै हुन्छ। अनि मान्छेसँगको फेलोसिपले चाहिँ नि तपाईँको जिन्दगी परिवर्तन हुँदैन मेरो प्रियजन हो। मान्छेको फेलोसिपले चाहिँ नि तपाईँको जिन्दगी परिवर्तन हुँदैन। आजको चाहिँ नि म तपाईँलाई आजको मेसेजमा चाहिँ नि तपाईँलाई यस्तो फेलोसिपमा लिएर जाँदैछु, यस्तो फेलोसिपभित्र तपाईँलाई इन्टर गराउँदैछु, जुन फेलोसिपले चाहिँ नि तपाईँको जिन्दगी परिवर्तन हुन्छ। तपाईँले नि तपाईँको जिन्दगीमा नि तपाईँले चुनौती भेटाउनुहुन्छ, तर त्यो चुनौतीलाई पनि आजको फेलोसिपले चाहिँ नि, आजको सङ्गतिले चाहिँ नि, आजको सङ्गतिभित्र तपाईँ पस्नुभयो भने चाहिँ नि तपाईँको जिन्दगी, तपाईँको परिवार, तपाईँको फ्युचर, तपाईँको एभ्रिथिङ चेन्ज हुनेवाला छ। आमेन, हालेलुया, हालेलुया। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ नि आज त्यो फेलोसिपभित्र पस्दैछौँ। आमेन। जुन फेलोसिपले चाहिँ नि तपाईँको जिन्दगी परिवर्तन हुन्छ, त्यो फेलोसिपले चाहिँ नि आजको फेलोसिपलाई तपाईँले बुझ्नुभयो भने चाहिँ नि आजको फेलोसिपले नि तपाईँको बिराम निको हुँदैछ। आमेन। जब आजको फेलोसिपभित्र तपाईँ पस्नुभयो भने चाहिँ नि तपाईँको निराशापनहरू हराउँदैछ। आमेन। आज जसै तपाईँ नि त्यो फेलोसिपभित्र, त्यो सङ्गतिभित्र पस्नुभयो भने चाहिँ नि तपाईँको व्यवहारहरू परिवर्तन हुँदैछ। आमेन। आज जसै तपाईँ त्यो सङ्गतिभित्र पस्नुभयो भने चाहिँ नि तपाईँको नि एउटा होपलेस ठाउँहरू नि चेन्ज हुँदैछ। आमेन। आज जसै तपाईँ त्यो सङ्गतिभित्र पस्नुभयो भने चाहिँ नि तपाईँको बोलीहरू परिवर्तन हुँदैछ। आज जसै तपाईँको त्यो सङ्गतिभित्र पस्नुभयो भने चाहिँ नि तपाईँको जिन्दगीको अन्धकारको बन्धनहरू, त्यो बन्डेजहरू चाहिँ नि त्यो टुक्रिँदैछ। आमेन, हालेलुया। जब तपाईँ त्यो सङ्गतिभित्र पस्नुभयो भने चाहिँ नि आज तपाईँको नि विकनेसहरू, तपाईँको कमजोरीहरू नि तपाईँको नि एउटा बलमा परिवर्तन हुँदैछ। आमेन। आज जस्तै त्यो सङ्गति, त्यो फेलोसिपभित्र तपाईँ पस्नुभयो भने चाहिँ नि त्यो फेलोसिपले चाहिँ नि तपाईँको नि एभ्रिथिङ तपाईँको चेन्ज गर्दैछ। हालेलुया, हालेलुया। आज त्यो फेलोसिप चाहिँ नि म तपाईँलाई बताउन चाहन्छु, त्यो फेलोसिप चाहिँ यीशुसँगको भेट हो। आमेन, हालेलुया। त्यो फेलोसिप यीशुसँग नि त्यो गाँसिने हो। आमेन। जसै तपाईँ त्यो सङ्गतिभित्र पस्नुभयो भने चाहिँ नि तपाईँ यीशुसँग आज तपाईँ भेट हुँदै हुनुहुन्छ। आमेन। हामीलाई धेरै सोच छ नि, हाम्रो मेन्टालिटी छ, आज फेलोसिप, आज सन्डे सङ्गति है, आज कहीँनिर सङ्गति छ अरे भन्दाखेरि चाहिँ हामी भेला मात्रै हुन्छौँ। तर धेरै मान्छेहरू चाहिँ नि भेला मात्रै हुन्छ, गेट टुगेदर मात्रै हुन्छ, उनीहरू क्राउड मात्रै हुन्छ, तर यीशुलाई कतिजना मान्छेले नि भेटाएको हुँदैन। त्यो फेलोसिपभित्र नपसेको कारणले गर्दाखेरि नि उनीहरूले यीशुलाई नभेटाइराखेको हुन्छ। अनि यीशुलाई जब भेटाउँदैन नि त्यो मान्छेको जिन्दगी परिवर्तन हुँदैन। यीशुलाई जब छुन्दैन नि, त्यो सङ्गतिभित्र पस्दैन नि, उसको जिन्दगी परिवर्तन हुँदैन। तर जसै नै तपाईँ र मैले फेलोसिपलाई आज बुझ्दैछौँ, फेलोसिप भनेको चाहिँ नि यीशुसँगको भेटघाट हो, यीशुसँगको एउटा हुन्छ नि सम्बन्ध गाँस्नु हो। आमेन, हालेलुया। यी सङ्गति भनेको चाहिँ तपाईँ र मैले बुझ्नुपर्ने चाहिँ नि चर्चमा जानु, भजन गाउनु, गीत गाउनु, वर्सिप गर्नु त्यति मात्रै होइन, तर रियल फेलोसिप भनेको चाहिँ नि के हो भन्दै गर्दाखेरि नि रियल फेलोसिप भनेको चाहिँ यीशुसँग भेट हुनु हो। आमेन, हालेलुया। जस्तै यीशुसँगको भेटले नि, भेटमा तपाईँ पस्नुहुन्छ नि, तब तपाईँको जिन्दगी परिवर्तन हुन्छ। तपाईँलाई म बताउन चाहन्छु, उदाहरणको लागि जकासलाई तपाईँले हेर्नुहोस्। जकास एउटा पुड्को मान्छे थियो, ट्याक्स कलेक्टर। अनि उसलाई चाहिँ एक दिन यस्तो खालको हृदयमा हुन्छ, होइन मैले धेरै मान्छेहरूलाई भ्रष्टाचार गरेर मैले पैसाहरू उठाउँदैछु, म एकदम गिरेको मान्छे हो, म एकदम हुन्छ नि म सबैको नजरमा गिरेको छु, सबैले मलाई एउटा पापी भनेर भन्दैछ, सबैले मलाई बिग्रेको मान्छे भन्दैछ। किनकि त्यो टाइममा नि सबै मान्छेले चाहिँ सबैभन्दा घिनलाग्दो मान्छे को हो भन्यो भने चाहिँ जकायस भन्थ्यो क्या। त्यस्तो मान्छे चाहिँ यहाँनिर यस्तो हुँदैछ कि म चाहिँ यस्तो घिनलाग्दो मान्छे, म चाहिँ यस्तो नराम्रो मान्छे। अनि एक दिन चाहिँ उसले सुन्छ येशू ख्रिस्ट चाहिँ नि त्यो बाटो भएर आउँदैछ अरे, अब चाहिँ म येशू ख्रिस्टलाई भेटाउनेछु, अब चाहिँ म येशू ख्रिस्टलाई हेर्नेछु भनेर चाहिँ त्यतिखेर चाहिँ नि त्यो जकायस एक दिन चाहिँ उसले विचार गर्छ, म येशूलाई भेट्न जाँदैछु। येशू ख्रिस्ट त्यो बाटो भएर आउँदै गरेको बेलामा चाहिँ धेरै मान्छेको क्राउड हुन्छ त्यहाँनिर, येशूलाई पछ्याइराखेको हुन्छ त्यतिखेर त्यो क्राउडले। तर यस्तो व्यक्ति त्यो ठाउँमा पुग्छ जकायस, जसले चाहिँ नि यीशुलाई भेटेर उसको जिन्दगी परिवर्तन भएको छ। आमेन। तपाईँलाई थाहा छ यो क्राउड पनि परिवर्तन हुनुपर्ने, यो क्राउड चेन्ज हुनुपर्ने, किनकि यो क्राउडले त येशू ख्रिस्टलाई परबाट पछ्याउँदै आएको थियो, वरिपरि थियो। तर नि यहाँनिर बाइबलले बताउँछ कि जीवन परिवर्तन भएको चाहिँ नि एकैजना व्यक्तिको छ, जसको नाम चाहिँ जकायस हो। तपाईँलाई भनौँ किन जकायसको जिन्दगी परिवर्तन भयो? किनकि जकायसले चाहिँ नि यस्तो सोचेको थियो, म यो मान्छेहरू जस्तो यीशुलाई हेर्न जाँदिनँ। त्यो क्राउडमा क्राउडमा चाहिँ नि म यीशुलाई नि परबाट हेर्नु जाँदिनँ, म यीशुलाई नि यसो के रहेछ भनेर म हेर्नु जान्दिनँ। यो क्राउड भन्दा चाहिँ म भिन्नै भएर जान्छु। म चाहिँ आज त्यो क्राउडले हेर्नु गएको होला, तर म चाहिँ आज यीशुलाई भेट्न जान्छु। आमेन। जसै जकायस गयो नि यीशु भएको ठाउँमा, त्यो मान्छेले मात्रै नि यीशुलाई भेटेको छ। आमेन। जब यीशुलाई भेट भयो नि, तब उसको जिन्दगी नि पुरा परिवर्तन भयो। उसले भन्यो, प्रभु मैले हिजो त्यो मान्छेहरूकोबाट भ्रष्ट गरेर लिएको पैसा चाहिँ नि अब म उनीहरूको जीवनमा नि म ट्रिपल गरेर नि म उनीहरूको जीवनमा फर्काइदिनेछु भन्नु थाले। आमेन, हालेलुया। उसको बोली चेन्ज हुनु थाले, उसको भित्रको हृदय परिवर्तन हुनु थाले। हिजो ऊ करप्टेड मान्छे हो, तर आज चाहिँ के हो, यो मान्छे नि कम्प्यासनले भरिएको मान्छे बन्यो। आमेन, हालेलुया। त्यो full of love, full of कम्प्यासनले नि ऊ एउटा भरिएर नि उसले भन्न थाले, म चाहिँ अब गरिब मान्छेहरूलाई दिन सुरुवात गर्छु। आमेन। कतिखेर जतिखेर नि त्यो क्राउडले यीशुलाई हेर्दै थियो, तर जकायस चाहिँ नि स्वाट्टै त्यो सङ्गतिभित्र नि उसले यीशुलाई भेट गरेको छ। आमेन, हालेलुया। जसरी यीशुलाई सट्टै गरेर भेट भयो नि, त्यो क्राउड जस्तो हेरेन, भेला मात्रै भएन त्यो क्राउड जस्तो, तर जकायस चाहिँ स्वाट्टै त्यो फेलोसिपभित्र पसेर यीशु ख्रिस्टलाई भेट भयो नि, उसको जिन्दगी परिवर्तन भयो। आमेन, हालेलुया, हालेलुया। उसको जस्तै घिनलाग्दो जिन्दगी, उसको पापको जिन्दगी, उसको नराम्रो जिन्दगीलाई पनि नि यीशुले के गर्नुभयो, त्यो full of compassion, full of लभले त्यो जकायसको जीवनलाई भरेको छ। आमेन। अनि उसको जिन्दगी परिवर्तन भएको छ। अनि जकायससँग नि यीशुले नि भोज खाएको छ उसको घरमा। यसको मतलब के हो? त्यहाँ क्राउड मान्छे थियो, तर त्यो क्राउड मान्छेलाई भनेन यिनीहरू सबै मान्छे परिवर्तन भयो, चेन्ज भयो भनेर भनेन क्या। तर त्यत्रो भिडमा, त्यत्रो क्राउडको भिडमा नि एउटै मान्छे मात्रै परिवर्तन भयो, एउटै मान्छे मात्रै चेन्ज भयो, जसको नाम जकायस हो। किन जकायस चेन्ज भयो भन्दा नि, किनकि त्यो क्राउड जस्तो यीशुलाई त्यो हुन्छ नि गेट टुगेदर गर्नु गएन, तर जकायस चाहिँ नि त्यो सङ्गतिभित्र स्वाट्टै छिरेर यीशुलाई भेट गरे। आमेन। आज चाहिँ नि सङ्गति हामीले बुझ्नु जरुरत। सङ्गति भनेको गेट टुगेदर मात्रै होइन, सङ्गति भनेको आफ्नो आफन्तसँग भेट होइन, तर सङ्गति भनेको चाहिँ नि यीशुसँग भेट गर्नु हो। आमेन। जब रगत बग्ने स्त्रीलाई तपाईँले भेटाउनुहुन्छ, जो ब्लिडिङ भइराखेको थियो, ऊ धेरै वर्षबाट नि ऊ ब्लिडिङ भएर नि त्यो स्त्री चाहिँ एकदम ब्लिडिङ भएर ऊ मर्नु आँटेको थियो भन्छ क्या बाइबलले। अनि त्यो सबै उसको लागि ट्रिटमेन्ट गर्दै गर्दाखेरि नि उसको त्यो प्रपर्टीदेखि लिएर उसको एभ्रिथिङ नि सबै कुरो सकिएको छ भन्छ क्या। यहाँनिर त्यो हुन्छ नि अब खर्च गर्दा गर्दा है, त्यो ट्रिटमेन्ट गर्दा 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 उसको जग्गा जमिन, उसको धन सम्पत्ति, उसको एभ्रिथिङ जिरो लेभलमा आयो भन्छ क्या। यो रगत बग्ने स्त्री चाहिँ नि एउटा ठाउँमा राखेको थियो, जहाँनिर चाहिँ उसले के हो, उसले मृत्युलाई पर्खिँदै थियो, कहिले म मर्छु कि भनेर। तब उसले त एउटा आवाजलाई सुन्छ कि प्रभु येशू चाहिँ यो बाटो भएर आउँदैछ अरे, धेरै मान्छेहरूको भिडसँग येशू ख्रिस्ट आउँदैछ अरे। तब त्यो स्त्रीले सुन्छ येशू ख्रिस्टले चाहिँ के गर्दैछ अरे भन्दा चाहिँ मृत्यु मरेको मान्छेहरूलाई पनि जीवन दिँदैछ अरे, बिरामी मान्छेहरूलाई पनि नि निको गर्दैछ अरे, है आशा नभएको मान्छेलाई पनि नि आशा दिँदैछ अरे, एक्लो मान्छेलाई पनि नि सहारा दिँदैछ अरे। यीशुले त नि त्यो त्यागिएको मान्छेलाई नि माया गर्दैछ अरे, प्रेम गर्दैछ अरे, सहायता गर्दैछ अरे, आफ्नो बनाउँदैछ अरे भनेको जब यो स्त्रीले सुन्छ नि, यो डेथलाई वेटिङ गर्ने स्त्रीले चाहिँ के गर्दैछ, अब उसले यीशु आउने कुराहरू सुन्दैछ, धेरै मान्छेको बिचमा चाहिँ यीशु ख्रिस्ट अरे भनेको सुन्दैछ। अब यो स्त्रीलाई नि अब चाहिँ म यीशुलाई छुन्छु भनेर उसले भित्र डिसिजन गर्दैछ। त्यो डेथ प्लेसबाट चाहिँ अब यीशुतिर चाहिँ उसले के गर्दैछ, आफ्नो बाटो तयार गर्दैछ, बाटो तयार गर्दैछ। र त्यो रगत बग्ने स्त्री चाहिँ त्यहाँबाट निक्लेर चाहिँ अब यीशुलाई भेट्न जाँदैछ। तर यीशुलाई चाहिँ धेरै क्राउडले चाहिँ त्यो हुन्छ नि घेरिरहेको छ, अब कसरी जाने त? तर पनि त्यो स्त्रीले चाहिँ सोच्दैछ म चाहिँ यीशुलाई छुनेछु। आमेन। अब चाहिँ म यीशुलाई छुनेछु। जब त्यहाँबाट गएर नि त्यो भिड कस्तो क्राउड थियो, कसरी त्यहाँभित्रबाट त्यस्तो हिँड्नै नसक्ने त्यो रगत बग्ने स्त्री त्यो चेपबाट मान्छेको क्राउडभित्रबाट पनि नि त्यो स्त्री चाहिँ नि सट्टै भित्र गएर चाहिँ यीशुको वस्त्र मात्रै छुयो नि, तब त्यतिर यीशुको शरीरबाट चाहिँ नि एउटा शक्ति चाहिँ नि बगी निक्लेको नि यीशुलाई थाहा भयो। हालेलुया। अनि जब त्यो शक्ति बग्यो नि, त्यो स्त्री इन्स्टेन्ट त्यतिखेर नै ऊ निको भएको छ। आमेन। ऊ चङ्गाई भएको छ, उसको सबै रोगहरू निको भएको छ, उसले मृत्युबाट पनि उसले जीवन पाएको छ। हालेलुया। किन भन्नुहोस् त? किनकि यो स्त्रीले चाहिँ नि त्यो यीशुलाई हेर्न मात्रै गएन, क्राउडमा मिसिनु गएन, तर तर त्यो स्त्री चाहिँ के गर्यो, यीशुलाई त्यो क्राउडभित्रबाट पनि, त्यो सङ्गतिभित्रबाट गएर पनि नि यीशुलाई छुन गयो। आमेन। जब यो स्त्रीले नि यीशुलाई छुयो नि, उसको जीवनमा नि त्यो चङ्गाईको अभिषेक बगेको छ, शक्ति बगेर ऊ निको भएको छ। आमेन। किन यो स्त्री मात्रै त्यत्रो भिडमा नि यो स्त्री मात्रै, यो केटी मात्रै किन निको भयो? यो केटीको मात्रै जीवन किन परिवर्तन भयो? त्यहाँनिर यति धेरै मान्छेहरू थियो, त्यो मान्छेहरूले अघिबाट छोइराखेको थियो, तर पनि किन त्यो मान्छेहरूमा परिवर्तन आएन? किन त्यो मान्छेहरू निको भएन? किन त्यो मान्छेहरूको जीवनमा नि त्यो एउटा पावर फ्लो भएन? किनकि त्यो क्राउडले चाहिँ नि यीशुलाई हेर्न मात्रै गएको थियो। क्राउडमा मिसेर नि त्यो क्राउडले नि यीशुलाई मात्रै हेर्दै थियो। तर त्यो एउटा स्त्री थियो, जुन स्त्री नि मृत्युलाई पर्खिरहेको स्त्रीले चाहिँ नि म चाहिँ गएर यीशुको वस्त्र छुन्छु। आमेन। जब ऊ चाहिँ नि त्यहाँबाट निक्लेर यीशुलाई नि गएर छ्याप्पै उसको वस्त्र छोयो नि, त्यो यीशुको शरीरबाट नि त्यो एउटा शक्ति बगेर आयो, जुन शक्तिले उसको जिन्दगी परिवर्तन गरिदियो। आमेन। हालेलुया। मर्ने स्त्री तर यहाँ जीवन पाएर निको भएको छ। आमेन। हालेलुया। किन उसको जीवन परिवर्तन भयो? किनकि उसले त्यो फेलोसिपलाई यस्तो तरिकाले बुझ्यो, म फेलोसिप, म गेट टुगेदर मात्रै हुँदिनँ, तर म डाइरेक्ट यीशुसँग भेट हुन्छ। आमेन। जब यीशुसँग भेट भयो नि, उसको जिन्दगी परिवर्तन भयो। हालेलुया। सो त्यो भएको कारणले गर्दाखेरि नि म तपाईँलाई के बताउन गइरहेको छु भन्दाखेरि नि, जब तपाईँले नि सङ्गतिलाई बुझ्नुहुन्छ नि, जब सङ्गतिलाई तपाईँले बुझ्नुहुन्छ, जब फेलोसिपलाई बुझ्नुहुन्छ नि, तपाईँको जिन्दगी परिवर्तन हुन्छ। साँच्चीकै म एक समय के थियो भन्दाखेरि, म पहिला एकदम बिग्रेर हिँडेको मान्छे हो। अनि एकदम बिग्रिँदै गर्दाखेरि म एकदम एउटा लास्ट स्टेजतिर पुगिसकेको, अब बिग्रेर एकदम हुन्छ नि, त्यो एकदम एकदम हुन्छ नि, अब डेन्जर तरिकाले बिग्रेको कारणले गर्दाखेरि त्यस्तो अवस्थामा मेरो जिन्दगी बित्दै गर्दाखेरि चाहिँ म फ्रस्ट्रेट छ त्यतिखेर, म एकदम डिप्रेस थिएँ। किन भन्दाखेरि अब मेरो जीवनको चाहिँ कुनै पनि भ्यालु नै छैन क्या, भ्यालुलेस छ। जो मान्छेले चाहिँ अब म हिँड्दै गर्दाखेरि चाहिँ यो चाहिँ एकदम खत्तम मान्छे हो भनेर भन्दैछ मान्छेको अनुहारमा नि, भ्यालुलेस भइरहेको बेलामा। अनि यता गयो मान्छेले के भन्ने, उता गयो मान्छेले के भन्ने, त्यस्तो खालको अवस्थामा चाहिँ नि जब मलाई एकचोटि यस्तो खालको निर्णय आयो मलाई, होइन म एकचोटि चाहिँ चर्च जान्छु, किन भन्दाखेरि चर्चमा के रहेछ मान्छेहरूले पनि बोलाउँछ, म चर्चमा एकचोटि चाहिँ जान्छु भनेर चाहिँ मैले निर्णय गरेँ। जब एउटा कन्फरेन्स भइरहेको थियो, एकजना प्रभुको दास आउनुभएको थियो त्यहाँनिर। अनि जब म त्यो सङ्गतिभित्र सट्टै पसी गएँ, म त फ्रस्ट्रेट थिएँ नि त, म त एकदम बिग्रेर मेरो जिन्दगी एकदम त्यो हुन्छ नि एउटा भ्यालुलेस थियो क्या, भ्यालु थिएन मेरो जीवन है, एउटा त्यो हुन्छ नि पर्पसलेस भएको मान्छे, अब केही छैन, कामदाम केही छैन, बिग्रेको छ, नराम्रो कुराहरू खाएको छ, नराम्रो काम गरेको छ, झगडा गरेको छ होइन। अनि जब म त्यो सङ्गतिभित्र नि म सट्टै पसी गएँ, मैले त्यो अगाडिपट्टिको पुलपिटमा यस्तो एउटा दृश्यलाई देखेँ नि, जुन दृश्यले नि मेरो जीवनलाई नि एउटा चुनौती दियो, जुन दृश्यले नि मेरो जीवनलाई नि चेन्ज हुने एउटा बाटोमा लिएर गयो। जब मैले त्यो उपस्थिति, त्यो एउटा हुन्छ नि त्यो पुलपिट, मलाई के हो पुलपिट त्यो थाहा थिएन, कसले के बोल्दैछ त्यो पनि थाहा थिएन, मान्छेले कसरी बोल्छ, त्यहाँ को छ त्यो चर्चभित्र, त्यो मलाई केही पनि थाहा थिएन क्या। तर जब म त्यस्तो अवस्थामा स्वाट्टै पसी गएँ नि, तब त्यो एकैचोटि त्यो अगाडि नि मैले स्वर्गीयको उपस्थितिलाई देखेँ। आमेन। जब त्यो अगाडि पुलपिटमा यस्तो खालको प्रेजेन्स थियो, यस्तो खालको त्यहाँनिर उपस्थिति थियो, जुन उपस्थिति, जुन त्यो एउटा यस्तो खालको त्यो सुन्दरता थियो, जुन यस्तो खालको लाइट आएको थियो नि त्यो पुलपिटमा, जुन लाइट थियो त्यो यस्तो खालको भिन्नै लाइट थियो, त्यो यस्तो खालको ग्लोरियस त्यो लाइट थियो नि, त्यो यस्तो मजाको जुन प्रभुको दासले त्यहाँनिर त्यो अन्य भाषाबाट प्रार्थना गरिरहेको थियो, त्यो प्रार्थना गरिरहेको थियो, त्यो प्रार्थनाले नि सिधै मलाई भनिरहेको थियो, म तँलाई माया गर्छु, म तेरो लागि चाहिँ मैले मेरो जीवन चाहिँ क्रुसमा टाँगेको छु, तेरो बाउआमाले भन्दा पनि नि म तँलाई धेरै माया गर्छु, तेरो साथीहरूले भन्दा पनि नि म तँलाई धेरै माया गर्छु, किनकि तेरो लागि नि मैले मेरो शरीरलाई क्रुसमा टाँगेको छु भन्ने त्यो आवाज जब मैले सुने नि, त्यो एउटा दृश्यलाई मैले जब देखेँ नि, तब मेरो जिन्दगी नि त्यहाँबाट निक्लिँदै गर्दाखेरि चाहिँ नि मेरो जिन्दगी परिवर्तन भएको थियो। आमेन। बुझ्नुभयो कि भएन? फेरि फेरि मैले नि त्यो नराम्रो कामहरू गर्ने, नराम्रो कुराहरू बोल्ने, नराम्रो साथी सङ्गतमा हिँड्ने है, झगडा गर्ने, मेरो एटिट्युडहरू सबै मेरो जीवनमा नि परिवर्तन हुँदै थियो त्यतिखेर। जब म निक्लिँदै थिएँ नि, अब मैले सोच्दै थिएँ अबदेखि चाहिँ म कहिले पनि यस्तो गर्दिनँ, किनकि यस्तो परमेश्वरले मलाई प्रेम गर्नुभएको रहेछ, यस्तो परमेश्वरले नि मेरो निम्ति नि उहाँले आफ्नो जीवन चाहिँ नि कलवरी क्रुसमा टाँक्नु भएको रहेछ र त्यो सबै नरकको शक्तिबाट नि मलाई चाहिँ उहाँले छुट्याउनु भएको रहेछ भन्ने कुराहरू जब मलाई थाहा भयो नि, मैले नि फेरि फेरि मेरो जिन्दगीको बाटोहरू मैले परिवर्तन गरेँ, मेरो सोचहरू परिवर्तन गरेँ। अब हेर्नुहोस्, किन मेरो त्यस्तो खालको त्यो हुन्छ नि बिग्रेको जीवन किन परिवर्तन भयो त्यहाँबाट निक्लिँदै गर्दाखेरि भन्दा नि, होला त्यहाँनिर मान्छेहरूको जीवन परिवर्तन भएको थियो या थिएन, तर त्यतिखेर चाहिँ नि मेरो जीवन चाहिँ नि त्यो परमेश्वरको उपस्थितिसँग ठोकिँदै थियो। आमेन। प्रभु येशूसँग नि भेट हुँदै थियो त्यतिखेर। अनि प्रभु येशूले मलाई भन्दै थियो, तेरो लागि चाहिँ नि मैले मेरो जीवन चाहिँ कलवरी क्रुसमा टाँगिदिएको थिएँ। हेर, तेरो नराम्रो कामको लागि चाहिँ नि आज मैले पेड अफ गरिदिएको थिएँ त्यो कलवरी क्रुसमा। हालेलुया। जब म त्यहाँबाट यीशुसँग ठोकिएर निक्लेँ नि, मेरो जिन्दगी परिवर्तन भयो। आज साँच्चीकै तपाईँ र मैले नि सङ्गतिको रियालिटीलाई तपाईँ र मैले बुझ्यौँ भने, सङ्गतिको सत्यतालाई तपाईँ र मैले बुझ्यौँ भने चाहिँ नि तपाईँ र म गेट टुगेदर होइन, तपाईँ र म भजन कोरस मात्रै गाउने होइन, तपाईँ र म अगाडि आएर नि ओ त्यत्तिकै त्यहाँनिर भेटघाट मात्रै गर्ने होइन, आफ्नो आफन्तसँग ओ भेटघाट मात्रै होइन, होइन त्यही सामाजिक मात्रै होइन, तर जब तपाईँ र म सङ्गतिको रियालिटी, सङ्गतिको सत्यतालाई बुझ्छौँ नि, त्यतिखेर चाहिँ तपाईँ र मेरो जिन्दगी परिवर्तन हुन्छ। किन भन्दाखेरि नि सङ्गति भनेको चाहिँ नि गेट टुगेदर मात्रै होइन, सङ्गति भनेको चाहिँ यीशुसँग भेट गर्नु हो। आमेन, हालेलुया। जसै यीशुसँग भेट गर्छौँ नि हाम्रो जिन्दगी नि परिवर्तन हुन सुरुवात गर्छ। हालेलुया। जब जब प्रेरितहरू चेलाहरूले चाहिँ सङ्गति गर्थ्यो त्यो टाइममा है, सङ्गति गर्थ्यो, सङ्गतिमा यति धेरै उनीहरू बढ्थ्यो। जब जब सङ्गति गर्थ्यो नि तब त्यतिखेर नि मान्छेको जीवनमा नि भय उत्पन्न हुन्थ्यो। परमेश्वरको सत्यतातिर नि उनीहरू बढ्न थाल्थ्यो, परमेश्वरको नि उपस्थितितिर अगाडि बढ्थ्यो। उनीहरूको जीवनको सबै नरकको शक्तिको बन्धनहरू, त्यो नराम्रो दुष्ट कुराहरू नि उनीहरूको जीवनबाट छुटकारा हुँदै गरेको हुन्थ्यो जब जब उनीहरू सङ्गतिमा जान्थ्यो। किन भन्दाखेरि नि उनीहरूले जब सङ्गति गर्दै गरेको चाहिँ नि गेट टुगेदर मात्रै होइन, उनीहरूको सङ्गतिमा चाहिँ नि यीशुसँग भेट हुन्थ्यो। आमेन, हालेलुया। जब तपाईँ र म नि त्यो हुन्छ नि सङ्गतिमा पस्दै गर्दाखेरि चाहिँ नि तपाईँ र मेरो नि भेट चाहिँ नि कोसँग हुन्छ? येशू ख्रीष्टसँग हुन्छ। जब जब तपाईँ र म सङ्गतिभित्र पस्छौँ नि तब त्यतिखेर तपाईँ र मेरो कनेक्सन चाहिँ कोसँग हुन्छ? स्वर्गीयसँग हुन्छ। आमेन, हालेलुया। जब जब तपाईँ र म सङ्गतिभित्र पस्छौँ नि तब त्यतिखेर चाहिँ नि तपाईँ र मेरो जिन्दगी चाहिँ नि स्वर्गीय पितासँग गाँसिँदै गरेको हुन्छ। जब स्वर्गीयसँग गाँसिन्छ नि तपाईँको जिन्दगी परिवर्तन हुन्छ। आमेन। जब तपाईँ र म त्यो सङ्गतिको रियालिटीभित्र तपाईँ र म पस्छौँ नि तपाईँ र मेरो बोली परिवर्तन हुँदै गरेको हुन्छ। जब जब तपाईँ र म सङ्गतिको भित्र पस्छौँ, जब सङ्गतिको रियालिटीभित्र पस्छौँ नि तब तपाईँ र मेरो जिन्दगीको नि सबै हुन्छ नि परिस्थितिहरू परिवर्तन गर्दै गरेको हुन्छ। आमेन। तपाईँ र मेरो जीवनको त्यो नराम्रो त्यो हुन्छ नि बन्डेजहरू, नराम्रो खानेकुराको बन्डेजहरू हाम्रो जीवनबाट तोडिँदै गरेको हुन्छ। तपाईँ र म बिग्रेको जिन्दगी नि परमेश्वरसँग नि बनिँदै गरेको हुन्छ। किन भन्दाखेरि नि तपाईँ यीशुको त्यो एउटा हुन्छ नि सङ्गतिसँग नि तपाईँ ठोक्किँदै गरेको हुन्छ। आमेन। त्यो सङ्गतिभित्र तपाईँ पस्दै गरेको हुन्छ। जसै सङ्गतिभित्र पस्नुहुन्छ नि तपाईँ र मेरो जिन्दगीको नि हरेक कुरो नि, हरेक सिचुएसनहरू, हरेक प्रब्लम्सहरू, हरेक हाम्रो डिप्रेसनहरू नि, हरेक हाम्रो फ्रस्ट्रेसन कुराहरू, होपलेस कुराहरू नि स्ट्रेन्थमा चेन्ज हुँदै गरेको हुन्छ। आमेन। अर्को भाषा हो भने नि म तपाईँलाई क्लियरली बुझाउनुको लागि नि खानेकुरोको आवश्यकता पऱ्यो, निडेड पऱ्यो भने तपाईँ वालमार्ट नेपाली स्टोरतिर तपाईँ जानुहुन्छ। किन भन्दाखेरि नि तपाईँलाई निडेड छ। जब तपाईँ त्यहाँ जानुहुन्छ नि तपाईँलाई त्यत्तिकै त्यो सामान लिएर आउन तपाईँले सक्नुहुन्न, तपाईँले पे गर्नुपर्छ। जसै तपाईँले पैसा पे गर्नुहुन्छ नि उनीहरूले तपाईँलाई सामान दिन्छ। That means के हो भनेको तपाईँले एक्सचेन्ज गर्दै हुनुहुन्छ, तपाईँले पैसा दिँदै हुनुहुन्छ, उनीहरूले सामान दिँदैछ। त्यस्तै नै नि जब तपाईँको जीवन जस्तोसुकै परिस्थितिमा किन नहोस् र तपाईँको जीवन जस्तोसुकै किन नहोस् र जब तपाईँ नि त्यो यीशुको फेलोसिपको रियालिटीभित्र तपाईँ पस्नुभयो भने चाहिँ नि तपाईँ र नि तपाईँको जीवन र नि येशू ख्रीष्टको जीवन, तपाईँको जीवन र नि स्वर्गीयको नि उपस्थितिसँग नि तपाईँ नि एक्सचेन्ज हुँदै गरेको हुन्छ। आमेन, हालेलुया। जसै तपाईँ स्वाट्टै त्यो सङ्गतिको नि सत्यताभित्र पस्नुहुन्छ नि तपाईँ त्यतिखेर यीशुसँग ठोकिनुहुन्छ। जसै यीशुसँग ठोकिनुहुन्छ नि यीशुको ग्रेटनेस तपाईँमा आउँछ। आमेन। तपाईँको विकनेस ख्रीष्टलाई दिँदै गरेको हुन्छ। ख्रीष्टको ग्रेटनेस, ख्रीष्टको एउटा पावरफुल कुरो चाहिँ नि, ख्रीष्टको लाइफ चाहिँ नि तपाईँमा नि एक्सचेन्ज हुँदै गरेको हुन्छ। आमेन। त्यो सङ्गतिको सत्यताभित्रबाट नि तपाईँ जसै निक्लिँदै गरेको हुन्छ नि तपाईँको जीवन नि यीशुको जस्तै हुन सुरुवात गर्छ। आमेन, हालेलुया। त्यो जकायस नि जब यीशुसँग भेट भयो नि तब निक्लिँदै गर्दाखेरि चाहिँ नि ऊ कस्तो थियो भन्दाखेरि नि त्यो परिवर्तन नभइकन निक्लेन ऊ, तर जब यीशुसँग भेट भएर ऊ निक्लिँदै गर्दाखेरि चाहिँ नि उसको जीवनले के भन्दै थियो, अब चाहिँ मैले जति पनि करप्टेड गरेर पैसा लिएको छु, मैले उनीहरूबाट भ्रष्ट गरेर त्यो पैसाहरू लिएको छु, अब चाहिँ म मानिसहरूलाई दोब्बरसँगले म उनीहरूलाई फेरि पनि दिँदछु, म गरिबलाई दिनेछु। ऊ फुल अफ कम्प्यासनले भरियो, फुल अफ लभले भरियो। अनि उसले भन्यो, अब म फेरि मान्छेहरूबाट धेरै धेरै खोसेर म फेरि पनि कमाउँछु भनेन, म फेरि त्यो भ्रष्टाचार गर्छु भनेन। तर यीशुलाई भेटेर निक्लिँदै गर्दाखेरि चाहिँ नि उसले उसको जीवनमा यस्तो खालको माया बढ्यो, यस्तो खालको एउटा हुन्छ नि, एउटा भित्र हृदय आयो, जुन हृदयले चाहिँ नि म गरिबलाई दिन्छु, म अरूलाई हेल्प गर्छु, म अब चाहिँ राम्रो मान्छे बनिन्छु भनेर ऊ त्यहाँबाट फर्किँदै थियो। आज जसै तपाईँ नि त्यो फेलोसिपको रियालिटीभित्र पस्नुहुन्छ नि, तब त्यतिखेर यीशुलाई तपाईँले भेटाउनुहुन्छ। आज धेरै मान्छेको जीवन किन परिवर्तन छैन? चर्च गएर पनि उनीहरूको जीवन जस्तो छ त्यस्तै किन हुन्छ? उनीहरूको जीवन ढाँट्ने आज पनि ढाँटिराखेको छ। उनीहरू चर्च जान्छ, आउँछ, फेरि उनीहरू झगडा पनि गरिराखेको छ। उनीहरूको जीवन लोभी पनि भइराखेको छ। उनीहरूको जीवन यस्तो त्यो अन्धकारको काम गर्नु उनीहरूलाई केही जस्तो लाग्दैन, व्यभिचारको काम गर्नु केही जस्तो लाग्दैन। उनीहरूको जीवनमा नि नराम्रो कामहरू गर्नु है, दुष्ट काम गर्नु उनीहरूलाई केही जस्तो लाग्दैन। उनीहरूले नराम्रो कुराहरू बोल्न केही जस्तो लाग्दैन। उनीहरू नराम्रो खानेकुराहरू खान केही जस्तो लाग्दैन। उनीहरू नराम्रो कुराहरू पिउने कुराहरू उनीहरूलाई पिउँदाखेरि केही जस्तो लाग्दैन। किन भन्नुहोस् त? किनकि उनीहरूले नि त्यो संगतिको सत्यताभित्र पसेको छैन। अनि जसै सत्यताभित्र पस्नुहुन्न नि, तपाईँको जिन्दगी कहिले पनि परिवर्तन हुँदैन। अनि तपाईँलाई चाहिँ लाग्छ, आज मैले वर्सिप गरेँ त, आज म चर्च गएँ त, आज म त्यहाँनिर सङ्गतिमा भेटघाट गरेँ त, म त्यो सङ्गतिभित्र गएँ त भनेर हामीलाई त्यति मात्रै लाग्छ, आज चर्च गएँ भनेर मात्रै लाग्छ। तर नि आज म तपाईँलाई बताउन चाहन्छु, त्यति मात्रैले नि हाम्रो जिन्दगी परिवर्तन हुँदैन। जसै हामी नि हाम्रो जिन्दगी परिवर्तन हुनु छ भने चाहिँ नि हामी त्यो सङ्गतिको सत्यताभित्र पस्नुपर्छ, जहाँ येशूलाई तपाईँले भेटाउनुहुन्छ। आमेन। आज धेरै मण्डलीहरूमा नि मान्छेको जिन्दगी परिवर्तन भएको हामी भेटाउँदैन। धेरै मान्छेहरू कन्फरेन्स जान्छ, धेरै मान्छेहरू ट्रेनिङहरू जान्छ, धेरै मान्छेले सङ्गति एटेन्ड गर्छ, तर उनीहरू मात्रै त्यो क्राउडमा भेला हुन्छ, त्यो क्राउडमा उनीहरू मिसिनु मात्रै जान्छ। तर आज त्यो क्राउडमा मिसिनु भन्दा पनि नि आज त्यो क्राउडलाई पनि तपाईँले नि नागेर नि त्यो सङ्गतिको सत्यताभित्र तपाईँ पसेको प्रभु येशू चाहना गर्नुहुन्छ। आमेन। हेर्नुहोस् है, प्रभु येशूले नि हरेक मान्छेको जिन्दगीलाई नि चेन्ज गर्न चाहना गर्नुहुन्छ। उहाँले स्वर्गीयको जस्तै परिवार बनाउन चाहना गर्नुहुन्छ, स्वर्गीयको जस्तै एउटा हुन्छ नि छोराछोरीहरू बनाउन चाहना गर्नुहुन्छ, यीशु जस्तै भएर जिउने नि एउटा हुन्छ नि परिवार बनाउन चाहनुहुन्छ। तर किन चाहिँ परिवर्तन हुँदैन त? किन चाहिँ स्वर्गीयको जस्तो हुँदैन? किन येशूको जस्तो नि चरित्र, येशूको जस्तो जीवन किन हुँदैन भन्नुहोस् न? उनीहरू चर्च जान्छन् तर आफ्नो मान्छेहरूसँग भेट हुन्छन्। आज म चर्च आएँ तर येशूसँग भेट गर्नै गएको हुँदैन उनीहरू। आज म तपाईँलाई बताउन चाहन्छु, आज तपाईँ र म चाहिँ नि त्यो फेलोसिपमा हामी गेट टुगेदर मात्रै होइन, तर त्यो फेलोसिपको नि त्यो भित्री भागमा गएर नि येशूसँग भेट गर्नु जरुरत छ। आज जसै तपाईँ सेवकाई आउँदै गर्नु हुँदाखेरि, आज सङ्गति आउँदै गर्नुहुँदा चाहिँ नि आज तपाईँ आफ्नो आफन्तलाई भेट्नु होइन, आज म कसै मान्छेलाई भेट्नु पनि होइन, तर आज म आउँदै गरेको चाहिँ यीशुसँग भेट गर्न आएको। आमेन। जसै तपाईँ नि यो विश्वास गरेर आउनुहुन्छ नि, तपाईँको जिन्दगी परिवर्तन हुन्छ। तपाईँको जिन्दगीले नि केही न केही चाहिँ महसुस गर्छै गर्छ, बुझ्नुभयो कि होइन? केही न केही चाहिँ महसुस गर्नुहुन्छ र तपाईँको जिन्दगी परिवर्तन हुन्छ। आमेन, हालेलुया। अब हेर्नुहोस् है, एउटा इक्जाम्पल तपाईँलाई बुझ्ने भाषामा, कसै सेलिब्रेटीहरू यो ठाउँमा आयो अथवा कोही हिरो हिरोइनहरू आयो अरे, तपाईँले यस्तो भन्नुहुन्न, अब चाहिँ म मेरो साथीहरूलाई त्यहाँ भेटाउन जान्छु भन्नुहुन्न के तपाईँले? म मेरो साथीहरू, मेरो आफ्नो मान्छेहरूलाई हेर्नु जान्छु भन्नुहुन्न के त्यहाँनिर, बुझ्नुभयो कि होइन? तर तपाईँ त्यहाँनिर एटेन्ड गर्दै गर्दाखेरि चाहिँ तपाईँले सोच्नुहुन्छ, म चाहिँ यो एक्टरलाई हेर्नु आएको, म चाहिँ यो एक्टरलाई भेट्नु आएको, आज चाहिँ म यो एक्टरलाई नि छुनु आएको। हाम्रो सोच त्यस्तो हुन्छ। अनि कसै अगाडि उभिदियो भने पनि ओइ अलिक उता बस भनिहाल्छ क्या हामीहरू, मैले देखिनँ अलिक उता बस। अथवा त्यो क्राउडमा पनि अब कस्तो हुन्छ नि मान्छेहरू, त्यो क्राउडलाई पनि नहेरेर है उनीहरू त्यो हुन्छ नि भित्रभित्र छिरेर गएर पनि त्यो एक्टरलाई चाहिँ छुनुपर्छ, एक्टरको नजिक बस्नै पर्छ भन्ने हुन्छ नि। त्यस्तै नै नि आज त्यो सानो एक्टर आउँदा त हामीलाई त्यस्तो लाग्छ, त्यो सानो सेलिब्रेटी आउँदा त हामीलाई त्यस्तो फिल हुन्छ भने नि स्वर्गीयको पिता नि आज तपाईँ र मेरो सङ्गतिमा आउनुभएको छ। स्वर्गीयको परमेश्वर तपाईँ र मेरो जीवनको, तपाईँ र मेरो सङ्गतिमा आउनुभएको छ। तपाईँ र मेरो क्राउडमा आउनुभएको छ। स्वर्गीयको परमेश्वर, स्वर्गीयको येशू ख्रीष्ट, जसले तपाईँ र मलाई जीवन दियो, जसले तपाईँ र मलाई मृत्युबाट छुटकारा गर्यो, जसले तपाईँ र म मेरो जीवनलाई नि परिवर्तन गर्नुभयो, जसले तपाईँ र मेरो जीवनलाई नि आशिषित बनाउनु भयो, जसले तपाईँ र मेरो परिवारलाई नि बदल्नु भयो, यस्तो परमेश्वर नि तपाईँ र मेरो सङ्गतिभित्र आउनुभएको छ। आज हामीहरू नि त्यो सङ्गति क्राउडमा मात्रै हामीहरू नबस्छौँ, त्यो क्राउडभित्र, त्यो सङ्गतिको भित्र गएर तपाईँले यीशु ख्रीष्टलाई भेटाउनुहोस्, जसले तपाईँको जिन्दगीलाई नि परिवर्तन गर्छ, जसले तपाईँलाई माया गर्छ, जसले तपाईँलाई नि तपाईँको साथ कहिले पनि छोड्दैन, तपाईँलाई कहिले पनि एक्लो बनाउँदैन, तपाईँको हरेक कुरामा नि उहाँले नि पुरा गर्नुहुन्छ। यस्तो परमेश्वरलाई तपाईँले आज भेट्नु जरुरत छ। आमेन। आजको मण्डलीले नि आजको रियालिटी, त्यो फेलोसिपको रियालिटीलाई चाल पाउनु छ। आजको सङ्गतिको सत्यतालाई नि आजको मण्डलीले चाल पाउनु छ। आजको मण्डली जनहरूले नि त्यो सत्यतालाई चाल पाउनुपर्छ कि म सङ्गति आउँदै गर्दा चाहिँ म क्राउडमा मिसिँदिनँ, तर त्यो क्राउडबाट पनि म भित्र पस्छु र येशूलाई भेटाउँछु भन्ने नि त्यो उसको जीवनमा नि सोच हुनुपर्छ। आमेन, हालेलुया। जसै त्यो क्राउडभित्र तपाईँ नि त्यो सङ्गतिको सत्यताभित्र त्यो हुन्छ नि सङ्गतिको रियालिटीभित्र तपाईँ छिर्नुहुन्छ नि, त्यतिखेर तपाईँले येशूलाई भेटाउनुहुन्छ। आमेन, हालेलुया। आज म तपाईँलाई बताउनु गइरहेको कुरो चाहिँ के छ भन्दाखेरि नि, यो प्रेरित 16 अध्यायको 24बाट 31 पदसम्म तपाईँले के भेटाउनु भयो भन्दाखेरि नि, यहाँनिर चाहिँ पावल अनि सिलास चाहिँ प्रभुको काम गर्दै हिँडिरहेको थियो। परमेश्वरको सुसमाचार लिएर उनीहरू त्यो देश देशमा उनीहरू हिँड्दै जाँदाखेरि चाहिँ नि एउटा यस्तो ठाउँमा पुग्छ, यस्तो ठाउँमा पुग्छ जहाँनिर चाहिँ नि एउटा स्त्रीले गर्दाखेरि चाहिँ नि उनीहरू चाहिँ पक्राउ खान्छ। जब उनीहरूलाई पक्रिँदै गर्दा त्यहाँ रोमी सेनाहरूले चाहिँ उनीहरूलाई पक्रेर चाहिँ उनीहरूलाई विभिन्न प्रकारको आरोपहरू लगाएर होइन, उनीहरूलाई ब्लेमहरू लगाएर चाहिँ उनीहरूलाई चाहिँ कुटेर चुटेर एकदम नाजुक बनाएर चाहिँ नि उनीहरूलाई जेलमा हालिदिन्छ। जब जेलमा हालिदिन्छ नि, जेलमा हाल्दा पनि नि उनीहरूलाई एकदम डरलाग्दो प्रकारले उनीहरूलाई जेलमा हालेको हुन्छ। अनि त्यो रुखलाई चाहिँ दुई भाग गरेर काटेको हुन्छ। अनि त्यो दुई भागको चाहिँ नि त्यो हुन्छ नि त्यो बिचमा चाहिँ दुलो बनाएर चाहिँ हात लगाइदिएको हुन्छ। अनि त्यो कसरी बोक्नु सक्ने त्यो रुखलाई, वो भाग्नै सक्दैन। अनि खुट्टामा पनि त्यस्तै हुन्छ। अनि त्यस्तो खालको त्यो ठेङ्गुरी लगाएर उनीहरूलाई राखेको हुन्छ क्या। यस्तो डरलाग्दो चेनहरूले उनीहरूलाई बाँधेको हुन्छ। अनि उनीहरूलाई बाँध्दै गर्दाखेरि चाहिँ धेरै जेलरहरू पनि हुन्छ है त्यहाँनिर। त्यो मान्छेहरूलाई पनि त्यस्तै खालको त्यो हुन्छ नि त्यो साङ्लीहरूले बाँधेर राखेको हुन्छ। तर जसै यहाँनिर नि पावल र सिलास चाहिँ नि त्यहाँभित्र आउँदै गर्दाखेरि, त्यहाँभित्र पस्दै गर्दाखेरि चाहिँ नि उनीहरूलाई दुखेको थियो, उनीहरूलाई चुटेको थियो, एकदम दुखिरहेको थियो, उनीहरूको शरीर हल्लिने अवस्था थिएन। तर त्यो भित्र पनि नि उनीहरूले त्यो परिस्थितिलाई नहेरेर, त्यो अवस्थालाई, त्यो सिचुएसनलाई नहेरेर नि उनीहरूले चाहिँ त्यो भित्र चाहिँ नि उनीहरूले भजन गाए, प्रार्थना गरे, परमेश्वरलाई धन्यवाद दिनु थाले नि। तब त्यतिखेर चाहिँ नि त्यो जेलको चाहिँ नि त्यो पिलरहरू, त्यो फाउन्डेसनहरू चाहिँ नि हल्लिनु थाल्यो भन्छ। हालेलुया। एउटा ठुलो भुइँचालो आयो त्यहाँनिर, त्यो जमिनहरू हल्लिनु थाल्यो। तब त्यति मात्रै होइन, उनीहरूको हातमा बाँधिएको त्यो ह्यान्डकपहरू, त्यो चेनहरू चाहिँ नि अटोमेटिक त्यो खुस्किनु थाल्यो, त्यो चुडिनु थाल्यो, त्यो बन्धनहरू चुडिनु थाल्यो। त्यति मात्रै होइन, त्यो जेलको बन्द गरेको ढोकाहरू खोलिनु थाल्यो। आमेन, हालेलुया। त्यति मात्रै होइन, त्यो कप्तान चाहिँ नि अब चाहिँ यिनीहरू सबै जेलरहरू भागेछ भनेर उसले आफै सुसाइड गर्नु आँटेको थियो। तर त्यो सुसाइड गर्ने मान्छे पनि नि त्यहाँनिर नि प्रभु येशूलाई विश्वास गरेको छ, उसको जीवन पनि नि बाँचेको छ। हालेलुया। आज म तपाईँलाई बताउनु गइरहेको कुरो चाहिँ के छ भन्दा नि, त्यो जेलभित्र चाहिँ नि यिनीहरू आइया दुख्यो मात्रै भनेन, तब त्यतिखेर त्यहाँ गनगन मात्रै गरेन, त्यहाँनिर निराशा मात्रै भइबसेन, तर त्यो भित्र चाहिँ नि उनीहरूले सङ्गति गर्न थाले। आमेन, हालेलुया। यस्तो सङ्गति गरे त्यहाँभित्र, यस्तो सङ्गति गरे, एक दुईवटा गीत गाइदिउ न हुन्छ भनेर भनेन, तब यस्तो खालको सङ्गति गरे त्यहाँनिर सिधै परमेश्वरसँग कनेक्सन भयो। हालेलुया। सिधै परमेश्वरसँग कनेक्सन भयो। उनीहरूले प्रार्थना गर्न थाले, उनीहरूले भजन गाउन थाले। हालेलुया। थाहा छैन यहाँनिर कसले भजन गायो, कसले गीत गायो थाहा छैन, तर मलाई लाग्छ पावलले यहाँ गीत गायो जस्तो लाग्दैन, किनकि पावलले त प्रचार गर्थे त्यतिखेर, तब सिलासले जस्तो लाग्छ सिलासले गीत गाउन थाल्यो होला, तब पावलले चाहिँ प्रार्थना गर्न थाले। हालेलुया। यस्तो दुखी रहेको छ, यस्तो समस्याभित्र छ, उनीहरू जेलखानाभित्र छ, सबै जेलखानाले उनीहरूलाई बन्धनमा राखेको छ, थुनेको छ, उनीहरूको हातमा चाहिँ नि बन्धनहरू छ, सबै जेलरहरूको अरू जेलरहरूको पनि हातमा बन्धन छ, उनीहरूलाई त्यो हुन्छ नि जेलमा लगाएर थुनिदिएको छ, लक गरिदिएको छ। अब उनीहरूको जीवन फ्रिडम छैन, उनीहरूको जीवन चाहिँ स्वतन्त्रता छैन, उनीहरूको जीवन नि पहिलाको जस्तो छैन, यहाँनिर एकदम दर्दनाक अवस्थामा छ, बाँधिएको छ, थुनिएको छ, उनीहरू एकदम एकदम गाह्रो अवस्थामा छ। तर त्यो अवस्थामा पनि नि यिनीहरू नि आइया दुख्यो, प्रभु मलाई के गर्नुभयो तपाईँले यहाँनिर, प्रभु यो कस्तो अवस्थामा हामीलाई ल्याउनु भयो, तपाईँले के गर्नुभयो मलाई यहाँनिर लिएर, तपाईँको काम गर्दा हेर्नुहोस् मलाई मान्छेले कुट्यो, नाङ्गो बनायो मलाई भनेर उनीहरू त्यहाँनिर बसेर गर्नु। तर त्यो भित्र नि, त्यो अवस्थाभित्र, त्यो प्रब्लमभित्र, त्यो सिचुएसनभित्र नि जब पावल र सिलासले चाहिँ नि सँग सङ्गति गर्न थाले नि, तब त्यो सङ्गतिले चाहिँ नि त्यो बन्धनहरू तोडेको छ। आमेन। त्यो सङ्गतिले चाहिँ नि त्यहाँनिर नि त्यो चेनहरू नि उनीहरूको जीवनबाट टुटेको छ, त्यो बन्द भएको ढोकाहरू खोलिएको छ। सुसाइड गर्नु आँटेको मानिसलाई पनि नि प्रभु येशूमा बचाएको छ। हालेलुया। त्यो सङ्गति चाहिँ नि येशूसँग भेटघाट थियो। त्यो सङ्गतिले चाहिँ नि मानिसको हातबाट नि त्यो बन्धनहरू छुट्दै थियो। आमेन। त्यो सङ्गतिले चाहिँ नि त्यो मानिसको नि खुट्टाबाट त्यो बन्धनहरू छुट्दै थियो, उनीहरूको जीवनमा नि फ्रिडम आउँदै थियो। त्यो बन्धनहरूले नि त्यो उनीहरूलाई नि त्यो स्वतन्त्रता पार्दै थियो, उनीहरूको बन्द भएको ढोकाहरू खोलिँदै थियो। आमेन। हालेलुया। आज यस्तो सङ्गतिभित्र तपाईँहरूमा पस्नु जरुरत छ, जुन सङ्गतिले तपाईँको परिवार, तपाईँको सम्बन्ध, तपाईँको जीवन, तपाईँको सोच विचार, तपाईँको बोली, तपाईँको एभ्रिथिङ परिवर्तन हुनुपर्छ। आमेन। यस्तो खालको सङ्गतिभित्र तपाईँ पस्नुहोस् जुन सङ्गतिले चाहिँ नि तपाईँको बन्धनहरू तोडिएको होस्। आमेन। त्यो बन्धन के थियो? त्यो जेलरहरूलाई बाँधेको बन्धन के थियो? आज धेरै मान्छेहरूलाई नि नराम्रो खानेकुराको बन्धन छ, नराम्रो खानेकुराको बन्धन छ, ड्रग्स खाने है, स्मोकिङ गर्ने, नराम्रो नराम्रो है खानेहरूको नि त्यो बन्धनले नि त्यो मान्छेहरूलाई बाँधेको छ, त्यो परिवारलाई बाँधेको छ, त्यो प्यारेन्ट्सलाई बाँधेको छ, त्यो नानीहरूलाई बाँधेको छ नि त्यो बन्धनले। आज तपाईँ र म नि यस्तो सङ्गतिमा पसौँ, यस्तो सङ्गतिभित्र जाउँ जुन सङ्गतिले नि तपाईँको एभ्री त्यो बन्डेजलाई नि टुक्रा टुक्रा पारेर नि तोडिएको होस्। आमेन। हालेलुया। यस्तो सङ्गतिभित्र जानुहोस् जुन सङ्गतिले तपाईँको नि नराम्रो जिन्दगीलाई नि राम्रो बनाउन सक्छ। आमेन। हालेलुया। आज त्यो बन्द भएको ढोका के हो भन्दाखेरि नि आज धेरै मानिसहरूको नि फ्युचरलाई नि बन्द गरिदिएको छ। उनीहरूले फ्युचर देखेको छैन, उनीहरूको राम्रो व्यवहारलाई नि उनीहरूले लक गरेर राखिदिएछ अन्धकारको शक्तिले। अन्धकारको शक्तिले नि उनीहरूको राम्रो भविष्यलाई लक गरेको छ, उनीहरूको राम्रो सम्बन्धलाई लक गरेर राखिदिएको छ। उनीहरूको बन्द भएको, अब यता जाँदा पनि त्यता पनि उपाय छैन, यता जाँदा त्यता पनि सल्युसन छैन, यो प्रब्लमबाट निक्लौँ भन्छ नि, अब त्यता पनि सल्युसन छैन, सबै बाटो लक, त्यो सबै डोरहरू चाहिँ लक भएको देख्छौँ। अनि त धेरै मान्छेहरूले सुसाइड गर्छ, किन भन्दाखेरि त्यो प्रब्लमको सल्युसन नपाउँदाखेरि, किनकि त्यो सबै बाटो बन्द भएको जस्तो लाग्छ, अब मैले केही गर्नु सक्दैन भन्ने जस्तो भएर नि। त्यो भएको कारणले गर्दाखेरि म तपाईँलाई बताउनु गइरहेको कुरो के छ भन्दाखेरि नि, त्यतिखेर मान्छेहरूले सुसाइड गर्छ जतिखेर नि उनीहरूको बाटोहरू बन्द भएको हुन्छ, त्यो सल्युसनै भेटाउँदैन, उनीहरूले त्यो प्रब्लमबाट निक्लिनु भन्छ तर बाटो भेटाउँदैन, अनि चाहिँ मान्छेहरू नि सुसाइड गर्छ। त्यस्तै अवस्थामा नि यहाँनिर के छ भन्दाखेरि नि त्यो मान्छे नि, त्यो कप्तान नि मर्नु आँटेको थियो क्या सुसाइड गरेर। अब मैले चाहिँ यो हुन्छ नि जेलरहरूलाई रोक्न सकिनँ, अब मलाई ठुलो हाकिमले मार्छ भनेर चाहिँ ऊ आफै सुसाइड गर्नु आँटेको हुन्छ। तर त्यतिखेर नि पावलहरूले नि त्यो सुसाइड गर्ने मान्छेलाई पनि नि प्रभुमा नि बचाएको छ। आमेन। हालेलुया। सो आज म तपाईँलाई के बताउँदैछु भन्दाखेरि नि, सायद तपाईँको जीवनको सबै कुरो बन्द भएको होला, तपाईँको प्रब्लमले गर्दाखेरि सबै कुरोहरू बन्द भएको होला, अब मेरो फ्युचर छैन, मेरो फ्युचर म देख्दिनँ, अथवा मेरो राम्रो जिन्दगी भेटाउँदिनँ, मेरो राम्रो परिवार भेटाउँदिनँ, किनकि सबै कुरो सबै बिग्रेको छ भनेर तपाईँ सोच्दै गर्नुभएको होला। तर आज यस्तो सङ्गतिभित्र तपाईँ पस्नुहोस् जुन सङ्गतिमा नि तपाईँ येशूसँग ठोकिनुहुन्छ। यस्तो सङ्गतिसँग तपाईँ भित्र छिर्नुहोस् कि जुन सङ्गतिले तपाईँको नि एभ्री त्यो बन्डेज, त्यो लक गरेको डोरहरू नि ओपन गर्न सक्छ। आमेन। त्यो खुलाउन सक्छ। हालेलुया। सो त्यो भएको कारणले गर्दाखेरि नि सङ्गति भनेको चाहिँ नि हामीहरू नि त्यो भेटघाट मान्छेहरूसँग भेटघाट हुन्छ जाउँ न त भनेर होइन, तर त्यो सङ्गतिमा नि यीशुसँग तपाईँ भेट हुनु जरुरत छ। आमेन। त्यो सङ्गतिको नि सत्यता चाहिँ के हो भन्नुहोस् न, त्यो चाहिँ यीशुसँग भेट गर्नु। आज तपाईँ नि सङ्गतिमा आउँदै गर्दा चाहिँ नि म यीशुसँग भेट गर्छु, म यीशुलाई आराधना गर्छु, म यीशुलाई महिमा गर्छु, म आज यीशुको नजिक जान्छु, यीशुलाई आज म छुएरै आउँछु, म यीशुबाट केही न केही म रिसिभ गर्छु गर्छु भनेर जसै तपाईँ जानुहोस् न, यीशुले त्यो मान्छेको जीवनमा काम गर्छ जो चाहिँ सङ्गतिको सत्यताभित्र पसिजान्छ। आमेन। हालेलुया। आज तपाईँहरू म त्यो क्राउडमा बसेको मान्छे जस्तो नहौँ, तर आज हामी जकायस जस्तो भित्र त्यो क्राउडभित्रबाट पनि नि यीशुलाई छुने जकायस जस्तो हौँ। आमेन। हुन्छ नि, सङ्गतिको रियालिटी हो त्यो, यीशुलाई भेटघाट गर्ने। आज तपाईँ के गर्दै हुनुहुन्छ जीवनमा? तपाईँ चर्च मात्रै जाँदै हुनुहुन्छ, सङ्गति मात्रै जाँदै हुनुहुन्छ भने तपाईँको जिन्दगी परिवर्तन छैन। तर आज म तपाईँलाई बताउन चाहन्छु, सङ्गतिको रियालिटीभित्र, सत्यताभित्र तपाईँ पस्नुहोस्, त्यहाँनिर यीशुसँग तपाईँ भेटघाट गर्नुहुन्छ। आमेन। जसै यीशुसँग भेट गर्नुहुन्छ नि, जब यीशुसँग भेट गर्नुहुन्छ नि, तब चाहिँ तपाईँको एभ्रिथिङ तपाईँको जीवन नि परिवर्तन हुने हो। सबै कुरो टुट्ने, तपाईँको बन्धन छ टुट्न थाल्छ। तपाईँको अन्धकारको शक्तिले तपाईँको जीवनमा नराम्रो कुराले तपाईँलाई पोजेस गरेको छ, त्यहाँबाट तपाईँ नि छुटकारा पाउनुहुन्छ। किन भन्नुहोस् त? किनकि तपाईँ यीशुसँग भेट गर्नुभएको छ। आमेन। अनि जो कोही यीशुसँग भेट गर्छ नि उसको जिन्दगी परिवर्तन हुन्छ, उसको जिन्दगी नि एभ्री कुरो नि बनिन सुरुवात गर्छ। हालेलुया। सो त्यो भएको कारणले गर्दाखेरि परमेश्वरको वचनले भन्छ, ढोका ढकढकाउनेछु, जसले त्यो नक गरेको सुन्छ नि अनि ढोका खोल्छ नि, म त्यो भित्र आएर उसँग भोज। आज प्रभु येशूले तपाईँको नि हृदयको ढोकालाई नि नक गर्दै हुनुहुन्छ, म तिमीसँग भोज गर्नेछु भनेको चाहिँ म तिम्रो जिन्दगीलाई परिवर्तन गर्नेछु, म तिमीलाई सबै समस्याबाट निकाल्नेछु, तिम्रो हरेक पाइलाहरूमा नि म भएर हिँड्नेछु, म तिमीलाई यति धेरै माया गर्छु, म तिमीहरूको जीवनलाई नि स्वर्गीयको जस्तो बनाउनेछु। आमेन। हालेलुया। सो आज म तपाईँलाई बताउँदै गरेको कुरो चाहिँ के छ भन्दाखेरि नि, हामी सङ्गतिमा गेट टुगेदर मात्रै होइन, तर त्यो गेट टुगेदरभित्र नै हामी यीशुलाई भेटिराखेको छौँ या छैनौँ। यदि यीशुलाई भेटाउनु भएको छ भने तपाईँको जीवनमा नि सिम्टमहरू आउन थाल्छ क्या। तपाईँको जीवनमा रोग आउँदैछ भनेर नि कसरी चाल पाउनुहुन्छ? तपाईँको जीवनमा सिम्टमहरू देख्न थाल्छ नि, स्ट्रेन्थै हुँदैन। अनि त्यहाँदेखि चाहिँ हामीलाई कता कता लाग्छ, ओहो म मेरो जीवनमा बिराम आउँदैछ कि भन्ने। त्यस्तै नै म तपाईँलाई बताउन गइरहेको कुरो चाहिँ के छ भन्दा नि, यीशुलाई भेट्दा तपाईँलाई कस्तो एउटा फिल हुन्छ है। यीशुलाई भेट्दै गर्दा चाहिँ तपाईँको जीवनमा पनि केही न केही सिम्टम आउँछ। होइन, म आज जुन हिजो म नराम्रो साथीहरूसँग हिँड्दै थिएँ, आज म हिँड्दिनँ। हिजो म जुन कुरो बोल्दै थिएँ नराम्रो कुराहरू, आज म नबोल्नु पर्यो। तपाईँलाई भित्र फिल हुन थाल्छ, किनकि यीशु तपाईँमा आउनुभएको छ नि त। आज तपाईँ नि यस्तो खालको तपाईँ सिचुएसनमा हिँड्दै हुनुहुन्छ, जुन सिचुएसनले तपाईँलाई यति धेरै बाँधेर राखेको छ। आज तपाईँ यीशुलाई भेटाउनु भयो भने चाहिँ तपाईँलाई यस्तो लाग्छ, यो सिचुएसन नि मेरो लागि केही पनि होइन, किनकि यो सिचुएसनलाई नि ब्रेक गर्नुको लागि चाहिँ येशू ख्रीष्ट मसँग हुनुहुन्छ। आमेन। हालेलुया। आज म प्रार्थना नगर्ने जीवन जिउँदैछु भने नि तपाईँलाई यस्तो लाग्छ, आज तपाईँले त्यो सङ्गतिको रियालिटीलाई बुझ्नुभयो भने चाहिँ नि आजदेखि चाहिँ म यीशुसँग नि प्रार्थनामा समय बिताउँछु भन्नु तपाईँलाई त्यस्तो फिल हुन थालिहाल्छ। आज चाहिँ म वचन पढ्न सुरुवात गर्छु, आज चाहिँ म हुन्छ नि म कसैलाई हेल्प गर्न चाहन्छु, आज चाहिँ मेरो जीवनमा नि यस्तो खालको हृदय आउँदैछ, म चाहिँ नि हरेक कुराहरू नराम्रो कुराहरूबाट चाहिँ नि मैले अब बाटोहरू चेन्ज गर्नुपर्छ भन्ने नि भित्र तपाईँलाई फिल हुन थाल्छ। किन भन्दा नि, किनकि तपाईँले नि सङ्गतिको नि सत्यताभित्र पसेर नि यीशुलाई भेट गर्नुभएको छ। आमेन। हालेलुया। अनि आज म तपाईँलाई एउटै कुरो बताउन गइरहेको कुरो चाहिँ के छ भन्दाखेरि नि, सङ्गतिको सत्यता चाहिँ नि यीशुसँग भेट हुनु हो। आमेन। सङ्गतिको सत्यता चाहिँ नि ओ मान्छेसँग गेट टुगेदर होइन, पास्टरलाई चिनेको छु, त्यो पास्टर मेरै गाउँको भनेर हामी जानु मात्रै होइन, त्यहाँनिर मेरो आफ्नो आफन्त छ, भेटघाट हुन्छ, त्यो आफ्नो आफन्तसँग जान्छ, मतलब सोसियल तरिकाको मण्डली हो भनेर तपाईँले नि त्यस्तो खालको नसोच्नुहोस्। तर नि तपाईँले आज सोच्दै गर्दाखेरि चाहिँ नि आज म त्योभन्दा पनि नि भित्र छिर्नेछु, आज त्यो हुन्छ नि लेभलबाट पनि नि म माथि उठेर जानेछु। आमेन। अनि जुन त्यो लेभलभित्र चाहिँ नि यीशुसँग भेट हुनु छ, आमेन। यीशुसँग भेट हुनु छ। जसै यीशुसँग भेट गर्नुहुन्छ नि, तपाईँको जिन्दगी परिवर्तन हुन्छ। तपाईँको नि एभ्री बन्डेजहरू नि तोडिन थाल्छ। तपाईँको जीवनको नि बन्द भएको ढोकाहरू खोल्न सुरुवात गर्छ। आमेन। तपाईँको त्यस्तो खालको एउटा हुन्छ नि त्यो सुसाइड गर्ने आत्माहरू नि परमेश्वरमा बाँच्न सुरुवात गर्छ। जिउने आशा उसले भेटाउन थाल्छ। आमेन। त्यो मर्न आँटेको स्त्रीले नि त्यो जीवनको आशा पाए झैँ नि तपाईँको जीवनले पनि नि जिउने आशा, जतिखेर तपाईँ यीशुको संगतिको सत्यताभित्र तपाईँ पसिजानुहुन्छ। आमेन। अब यसको मतलब के हामी मान्छेसँग भेट गर्नु हुँदैन भनेको होइन। मैले क्रसको मिनिङ चाहिँ नि हामीले बुझ्नुपर्छ है। क्रसको मिनिङ चाहिँ के हो भन्दाखेरि नि सिधा त्यो काठले चाहिँ के बुझाउँछ भन्दा नि त्यो चाहिँ परमेश्वरसँगको फेलोसिप, परमेश्वरसँगको त्यो हुन्छ नि सङ्गति, परमेश्वरसँगको भेटघाट हो त्यो सिधा काठले चाहिँ। तर तेर्सो काठले चाहिँ के बुझाउँछ भन्दाखेरि त्यो चाहिँ मानिसहरूसँगको फेलोसिप हो। आमेन। मान्छेसँगको सङ्गति हो। यसको मतलब के हो? परमेश्वरसँगको सङ्गति जब हामी गर्छौँ नि तब मान्छेहरूको सङ्गति नि बढ्न सुरुवात गर्छ। आमेन। हालेलुया। जब तपाईँ यीशुको सङ्गतिभित्र जब तपाईँ पस्नुहुन्छ नि, त्यो मान्छेहरूको सङ्गति होइन, मान्छेहरूको सङ्गतिदेखि पनि तपाईँ भित्र छिरेर नि यीशुको सङ्गतिमा पस्नुहुन्छ नि, तब तपाईँको जिन्दगी परिवर्तन हुन्छ। जब तपाईँको जिन्दगी मात्रै होइन, तब मान्छेहरूको सङ्गति बढ्न सुरुवात गर्छ त्यो मण्डलीमा। आमेन। हालेलुया। त्यो जीवनमा नि मान्छेले नि तपाईँलाई पछ्याउन थाल्छ, मान्छेले तपाईँलाई हेर्न थाल्छ, मान्छेले तपाईँसँग नि परमेश्वरको कुराकानी गर्न सुरुवात गर्छ। किन भन्दाखेरि नि तपाईँ परमेश्वरसँग सङ्गति गरिराख्नु भएको छ। अनि जब परमेश्वरसँग सङ्गति गर्नुहुन्छ नि, तब मान्छेको सङ्गति तपाईँको जीवनमा बढ्न सुरुवात गर्छ। आमेन। परमेश्वरले यी सबैजनालाई आशिष गर्नुभएको छ। आमेन। सबैजनालाई जय मसीह।